अगाडि प्रभु पाएको थियो, गरेको थियो उसकै मुखले, म अब संसारको मूर्ति पूजाहरूलाई छोड्छु भनेर। अनि म उसलाई हेर्नुको लागि गएको थिएँ। अगाडिदेखि मलाई अगुवाई भएको थियो, धेरै हप्ता अगाडिदेखि मेरो जानेको लागि, तर मेरो इच्छा होइन, प्रभुको इच्छा नै होला। अनि बुधबार चाहिँ हामी आमा छोरी गयौँ। ठुलो पानी पऱ्यो, घरदेखि निकै गाह्रो गाह्रै पुग्यौँ हामी। अनि बिहिबारको दिन भाइ 2 बजी रातिदेखि चाहिँ गाह्रो भयो। अनि भाइलाई मैले प्रार्थनामै बसिरहेँ, अब दिदी मलाई मेरो लागि छिटो प्रार्थना गरिदिनुहोस्। अनि एकजना भाइ चाहिँ उस अब काइला भाइ हो, अनि अर्को अन्तरे भाइकोमा चाहिँ अब प्रार्थना गर्नु हुँदैन मेरो घरमा भनेको थियो भाइले। अनि मलाई चौरीमा लगेर प्रार्थना गर्नु, मलाई तान्दै लगेर प्रार्थना गर्नु, दिदी मेरो छोरा र तपाईँ भएर मलाई प्रार्थना गरिदिनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस् भनेको भने गरिराखेको थियो। 2 बजी 1 बजी राति नै त्यसो भनिरहेको थियो, तर मैले सकिनँ, सम्भवै थिएन। उसको पेटहरू सुन्नेको थियो अनि खुट्टाहरू सुन्नेको थियो, म सकिनँ त्यहाँ लगेर। अनि मलाई प्रभुले क्षमा दिनुभएको होस्। 1 बजी म खाना खान्छु भन्यो, बोलिरहेको थियो, साह्रो गाह्रो भइराखेको थियो, मान्छेको प्राण चाहिँ जानु गाह्रै पर्दो रहेछ। त्यस पछाडि मैले खानाहरू खुवाएँ, खान्छु भन्यो, खाना नखाने भाइ। अनि थोरै मैले खाना खुवाए पछाडि भाइले बोल्दै गरेको बेलामा अनि पानीहरू खुवाएँ। अनि एकछिन पछाडि भाइको प्राण चाहिँ प्रभुले नै लानुभयो। अनि प्रभुकै हातमा हुन्छ भनेर म विश्वास गर्दछु। हुन्छ, म यो भन्छु कि हाम्रो आमा दिदीबहिनीहरू अनि हाम्रो परिवारहरू कति छौँ होइन, अनि प्रभुलाई परमेश्वरमा हामी ग्रहण गरेर पनि अनि अब म जाँदिनँ पो, अनि परमेश्वरलाई छोड्छु पो, हाम्रो मनहरू कतिपटक बदलिन्छ, तर हाम्रो मन नबदलौँ। अनि परमेश्वर चाहिँ साँचो परमेश्वर चाहिँ कोही पनि छैन। हामीलाई जन्माउने आमा बुवाभन्दा पनि ठुलो चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि हाम्रो दाजुभाइ अनि हाम्रो आफन्त छिमेकीभन्दा पनि परमेश्वर नै ठुलो हुनुहुन्छ। सारा संसारमा केही पनि छैन। अनि हामीहरू चाहिँ कहिले मर्नेछौँ अनि कहिले जानेछौँ त्यो थाहै हुँदैन। हामी चाहिँ अनि प्रार्थना धेरै नै गर्नुपर्ने रहेछ। अनि कति हाम्रो आमा दिदीबहिनीले अनि हाम्रो भाइ बहिनीले हाम्रो बाजे बोजूहरूले परमेश्वर पाएर परमेश्वरको वचन सुनेर पनि नसुनेको जस्तो अनि नबुझेको जस्तो गरेर संसारमै फर्किजानु भएको छ भने पनि हाम्रो शाखा सन्तानहरू, हाम्रो सन्तानहरू हामी परमेश्वरमा पश्चाताप गरेर आउँ, फर्केर आउँ, परमेश्वरमै हामी रहिरहौँ। हामी कहिले आगमन हुने हो अनि हाम्रो दोस्रो आगमनको कुरा चाहिँ थाहै हुँदैन। हामीहरू धेरै कष्टले गयौँ। अनि हामी भाइको प्राण 3 बजी गयो, त्यसमा 11 बजी लिएर आएर गाह्रो भयो, कति गाह्रो भयो होला, तर हामीलाई गाह्रो भएन। हामी आमा छोरी थियौँ। अनि हामीलाई चाहिँ अगाडि सिटमा बस्नु भनेर तपाईँहरूले चाहिँ पुरै ड्युटी गर्नु भन्यो। अनि हामीले चाहिँ आँखा कहिले बन्द गरेनौँ, कहिले बन्द गरेनौँ। पछाडि दाजुभाइ मेरो एक गाडी हुनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ सबै निदाए, सबै निदाए। अनि मलाई चाहिँ फेरि कस्तो लाग्यो भने त्यहीँ दोभानदेखि यहाँ आउँदाखेरि, माइतीदेखि यहाँ आउँदा मलाई गाह्रो हुने, अनि गएको बेला पनि कति गाह्रो भएर गयौँ, तर मलाई उज्यालो भएको महसुसै भएन। प्रार्थनामै बसेँ, प्रार्थनामै बसेँ। अनि मेरो पास्टर बुवाहरू, मेरो मण्डली परिवारले मलाई धेरै प्रार्थना गरिदिनु भयो, धेरै प्रार्थना गरिदिनु भयो। अनि म उहाँहरूको सहायताले गर्दा, परमेश्वरको सहायताले गर्दा, मेरो मण्डली परिवार, मेरो आमाहरू बुवाहरूको प्रार्थना चाहिँ धेरै सुनाइ भयो, म महसुस गर्दछु। अनि म धन्यवाद दिन्छु मेरो बुवाहरूलाई, मेरो आमाहरूलाई। अनि म राम्रोसँगले आउनु सकेँ। अनि मैले सोचेको पनि थिइनँ, आज मैले जाँदै गर्दा पनि, म बुधबार जाँदै गर्दा पनि सङ्गति कहाँ पाउने होला, मैले शनिबार मेरो आमाहरूसँग बस्नु पनि पाइनँ। शुक्रबारको दिन मैले धेरै गरेको थिएँ, तर परमेश्वरले चाहिँ मलाई आज समय दिनुभयो। अनि मेरो भाइले त्यही लास ल्याएको गाडी मेरो भाइले हिजो दिदी जानुपर्छ, हामी सबै जानुपर्छ भनेर चाहिँ 10 बजी राति मलाई घरमा ल्याइदिएर मेरो भाइ अहिले जाँदैछ। मेरो भाइको लागि प्रार्थना गरिदिनुहोस्। मेरो साइला भाइको परिवारले विश्वास गरेछ अनि राम्रो भएछ, अनि अरू भाइहरूले पनि पाउँदैछ, तर त्यो मेरो भाइलाई चाहिँ परमेश्वर पाउनै पर्छ। प्रार्थना गरिदिनुहोस्। हुन्छ, म यतिमै। जय मसीह सबैजनालाई।
जय मसीह।